हेलो साथीहरू, म चाहिँ मस्यौरा बनाउन गइरहेको छु। सबै गरेर 440 बिरिया बनाइन्छ। कस्तो हुन्छ भनेर साथीहरू हेर्नु होला है। यसको चाहिँ बिरिया बनाउँछु म। ए आजकल त त्यस्तो दुःख गरिराख्नु पर्दैन हौ, त्यस्तो गरिराख्नु पर्दैन। आजकल त जता जति बेला पनि पाइन्छ भनिन्छ, तर यसले सस्तो भएको बेलामा चाहिँ बनाएर राख्यो भने यही भेराइटी चाहिँ कति पनि पाउनु चाहिँ पाइँदैन है। पाए पनि महँगोमा बनाउनु पर्छ। त्यही भएर मैले पनि आज चाहिँ आँट गरेको है साथीहरू। यसमा ढुङ्गा माटो कति हुन्छ होइन, त्यही भएर मजाले धोएर तार्नुपर्छ अनि भिजाउने हो। यसमा चाहिँ अब बजारबाट किनेर ल्याएको हो, अनि धुलो हुन्छ नि त, धुलोले टाँसिएको हुन्छ, त्यही भएर म चाहिँ यसरी धुने गर्छु साथीहरू। अनि अब चाहिँ नधुने, मैले 3-4 चोटि धोइसकेँ होइन, यसरी ठिक्क। अनि फेरि यसको बोक्रा निकाल्ने, मिच्नुपर्छ यसरी यसलाई। पोलेको नि हौ, घोच्यो। अब एउटा अनि आलु पनि सस्तो छ नि त यतिखेर, धेरै धेरै भयो। यसको चोप पनि लाग्छ कि साथीहरू, धोयो भने चाहिँ अनि चोप माटो दाग बस्दैन। मैले चाहिँ एउटा इस्कुस बनाइसकेँ हेल्दी, कत्रो कत्रो है। अब चाहिँ म आलु धुँदैछु। म चाहिँ यहीँ धुन्छु, किनभने हामी चाहिँ यहाँ यो सफा भन्नाले अब कतिजनाले त अब खाना खाइसकेपछि यहीँ हात धुने, अनि त्यसपछि कतिजनाको चाहिँ त्यस्तो हुन्छ, यहीँ हातथु गरेर मुख कुल्ला गरेर हाल्ने, भाँडाकुँडा यहीँ धुने हुन्छ। हाम्रो चाहिँ त्यस्तो हुँदैन। यहाँ भनेको किचनभित्रको खाना पकाउँदाखेरिको भाँडा बाहेक अरू भाँडा हामी धुँदैनौँ, यहाँ जुठोहरू पनि हामी हाल्दैनौँ। त्यही भएर यो सब्जीहरू भन्नाले अब सागलाई त धुँदिनँ, आलु चाहिँ म यस्तो अलिकति कडा कडा चिजहरू चाहिँ धुने गर्छु, त्यही भएर यहीँ धुन्छु। यति आलु पनि लाउँदैछु, अनि अस्तिबाट यहाँ बाँकी भएको यति आलु पनि लाउँदैछु। यसरी। यो चाहिँ 100को 5 केजी मुलाको पनि भोलि म सुकुटी बनाएर राख्नेछु। मैले यो मुला किनेको चाहिँ 3-4 दिन भइसक्यो नि त। यो मुलाको टाउको चाहिँ धेरै भए चाहिँ यसलाई पनि सुकाएर राख्दा हुन्छ, टुक्रा टुक्रा बनाएर। तर अब यसलाई पनि खोर्सानी अनि त्यसपछि मेथी पड्कायो, अनि नुन मात्रै हालेर परपर परक भुटेर खानु यो पनि मिठो हुन्छ है साथीहरू। ले खानु भएको छ कि छैन? मैले चाहिँ खाएको छु, त्यही भएर मैले यसको पनि भिडियो बनाएँ। खेसारीको साग, खेसारीको साग। यो कालो दाल चाहिँ हामीले पिसेको नै भिजाउँदाखेरि छिटो भिज्ने रहेछ।
सुकुटी, मुलाको सुकुटी बनाउनको लागि मैले यो रेडी पारेको छु। अनि दालको चाहिँ बोक्रा निकालिसकेको, उसको कभर निकालेपछि त कति राम्रो हुँदो रहेछ है। यो चाहिँ कालो दाल हो। अनि यो ठुलो ठुलो इस्कुस, अनि खेसरीको साग रेडी छ। अलिकति यसलाई यसरी यो अलिक कलिलो मात्रै खानुपर्छ अरे, त्यही भएर एकछिनमा म चाहिँ केलाउने छु। अनि आलु यहाँ पाक्दैछ। मैले चाहिँ हिजो यो सौँफको साग पनि राखेको छु, यो पनि कलिलो मुन्टाहरू राखेर यसको पनि बिरिया बनाउन आँटेको साथीहरू। मेरो प्लान आजको। यो चाहिँ मासुको लेप।
मैले ल्याएको कि तैँले ल्याएको?
तपाईँले ल्याएको।
त्यसो भने कहाँ ल्याए जस्तो पनि लाग्छ। राम्रो त राम्रो हो।
हेलो साथीहरू, म चाहिँ मस्यौरा बनाउन गइरहेको छु। 10 बजेर 10:30 बजे हुन आँटिसक्यो, घाम पनि गइसक्यो, त्यही भएर म चाहिँ हतार हतार गर्दैछु। र मेरो सामग्रीहरू चाहिँ के के हो भने यो चाहिँ पिसेको दाल हो यो होइन, यस्तो छ। अनि यो आलु, उसिनिसकेको आलु, अनि यो खेसारीको मुन्टा, इस्कुस, अनि यो मसला। यो भनेको मैले ट्राई गर्नु भनेको यो चाहिँ के भन्छ, यो सौँफ कलिलो कलिलो चाहिँ हुन्छ होला। अनि यो मुला भनेको चाहिँ मुलाको चाहिँ सुकुटी बनाउन आँटेको साथीहरू। म चाहिँ ढिलो नगरी हतार हतार गर्नुपर्छ, घामको जान आँटिसक्यो। सबैभन्दा पहिला चाहिँ म यो आइडिया कस्तो यस्तो साथीहरू, मैले फाइनल्ली चाहिँ यो काटेर यहाँ लगाइसकेको छु। अनि यस्तो छ, अब यसलाई चाहिँ बनाई बनाई सुकाउनु पर्ने अवस्था हुन्छ होइन। यिनीहरूलाई चाहिँ अब म सुकाउँदाखेरि चाहिँ मिलाएर सुकाउँछु। यस्तो भयो साथीहरू, यसरी गर्न सकिन्छ। चाहिँ सुकुटी भइसकेपछि एकदम मिठो भनेको कुखुराको मासुमा टक्कै हालेर खानु चाहिँ एकदम मिठो हुन्छ। त्यही भएर मैले चाहिँ आज यस्तो बनाएको छु। तर सुक्न चाहिँ अलिक मुस्किलै हुन्छ जस्तो छ है। आज छुट्टी र भोलि स्याटरडे 2 दिन, त्यसपछि चाहिँ यस्तो यस्तो यस्तोतिर हुन्छ नि, यस्तो यस्तोतिर हालिदिने हो, किनभने बाँदरले खान्छ। यस्तो यस्तो भित्र हालिदियो भने चाहिँ त्यति भेट्दैन नि त। यस्तो यस्तो घारीभित्र टक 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 लगाइराख्नुपर्छ। त्यसै गरी म चाहिँ अब भेराइटीमा अलिकति ढिलो भइसक्यो जस्तो छ सुक्नलाई। पहिला फेरि साग केलाउनु पर्ने अवस्था छ। ए लु, मलाई त उयो ल्याइदिनु भएको। ल ल ल, दिदी नि आउनुभएछ। अर्को नि लानु नि हाँगा जगाउनु है, तर एउटा एकजनाको मासियो भने अर्कोको हुन्छ नि त। ल ल ल,
तर त्यो उसले त्यो पपुना गार्डन त्यो झबाको क्या कस्तो राम्रो राम्रो यत्रो यत्रो गाना लिएर हालिरहेको छ टिकटकमा।
त्यो अब यो अलिक अब आउँछ होला हौ मौसम। ऊ त्यो परको लिली अर्कै हो होइन। अनि त्यो यो चाहिँ ग्ल्याडुलस कि के भन्छ, ग्ल्याडस कि ग्ल्याडुलस भन्छ। उहाँ पर स्टार लिली अहिले अब फुल्छ नि।
पहिला 500 टालेको म खै कहाँ नै कुहिएर गयो नि त।
होइन, यिनीहरूको त लसुनको जस्तो हुन्छ हौ दिदी।
यो चाहिँ फैलिङ गर्दो रहेछ।
यो स्टार लिली चाहिँ बेग्लै हो क्या। त्यो
यो फैलिने खालको रहेछ होइन, त्यो नफैलिने खालको सानो चाहिँ त्यो
त्यो ऊ पर हो मेरो छ, त्यो ऊ पर उ त्यो हेर्नु त, त्यो पहेँलो फुलको मुनि।
के ए अँ
हो, यो त नि जगाउनु गाह्रो छ नि। मैले यसलाई त बर्खामा त नि निकालेर
हो, त्यस्तै खालको सोध्नु, त्यस्तै खालको त कबुतरले हालिरहेको छ, कति मिसाउँछ सोध्नु
मेरो सेतो ल ल सेतो मस्यौरी बनाउन आँटेको, त्यही भएर आउनु नि भनेको तपाईँलाई मैले।
यो के हो यो? खेसरीको दानामा उति इस्कुस पनि हाल्ने कोरेसो गरेर।
यो चाहिँ यो र यो आलुको चाहिँ बेग्लै होइन,
ए मुला पनि के जहिले तहिले बाह्रैकाल मुला पाउँछ, सुकाएछ हुन त मासु नखाँदा
यो मासुमा त मिठो हुन्छ नि त
कुखुराको मासुमा हुन्छ नि, यहाँ मासु पकाउँदा पनि चल्दैन।
यहाँनिर।
अँ
आयो।
ल ल आफ्नो काम गर है।
ओके
ए ल ल।
गुलाब चाहिँ राम्रै फुल आएछ त।
हजुर अङ्कल, राम्रै छ। यसको त बास्ना पो झन् डेन्जर छ हौ अङ्कल, राम्रो छ बास्ना।
फुलै जमराभन्दा फुल ठुलो छ।
हजुर अङ्कल, ठुलै भयो यसपालो, जे होस् मेहनत अनुसार भयो अङ्कल। यहाँनिर भमरा पनि आएछ, कता गएको हौ?
भमरा माउरी हेरे आउँछ।
माउरी पो रहेछ।
होइन, के छ आज त्यहाँ?
आज यहाँनिर फ्याक्ट्री खोल्दैछु।
के को फ्याक्टरी हो त? मैले त दाल पिसेको
तपाईँले दाल ए
अनि खेसारीको उयो बनाउने बिडिया।
बिरिया, यो यसको नि कस्तो होला त, भोलि पर्सि सोपको पनि यसो भनेर बनाएको।
यो हरि भगवान्, अब यो आज र भोलि छुट्टी दाउ छोपेको छ।
दाउ छोपेको हो, बनाउन चाहिँ कहिले नि नबनाएको हो होइन। अब यो के कसो हो मलाई पनि थाहा छैन।
अलि मजाले लाउनु।
अलिक थोरै भयो, ए उयो भयो होला हौ थोरै नि
होइन होइन, त्यत्रै होस्, सुक्नुपर्छ। पिठो चाहिँ मजाले लाउनु।
पिठो अलिक अडिएन।
अँ सुक्नु पऱ्यो नि त, सुक्नलाई परेन त,
उनीहरूको त अलिक स्वाठा स्वाठा देखिरहेको थिएँ।
अनि सुक्नु परेन त, केही हुँदैन। ठिक छ, थोर धेर ठुलो पनि सुक्दैन नि त भन्ने बित्तिकै काँचा होस् न।
यसो बटरेर यसो बटरेर राख्छन्। ल है प्यालात्त पो भयो त हौ, कुन्द्रीमै गयो
अलिक किलो भयो कि त्यो खै मसला मोलेको त त्यहाँ।
होइन, आधी मोलिरहेछु उता
ल ल, एक दिन छुट्टी हुनेले पनि जाँगर चलाएर यसो गरेको हुन्छ, हामी चाहिँ अल्छी।
होइन नि, आफ्नो आफ्नो हो नि त।
मन चाहिँ लाग्छ तर मलाई यो गर्न अल्छी लाग्छ, अल्छी छु नि त।
अन्त त्यो आफ्नो आफ्नो उयो हो क्या।
अनि
अब खाना चाहिँ मिठो पल्काएका छन् नि त।
अँ मिठो हुन्छ।
अनि म त अब मेरो चाहिँ फेरि अब जहाँबाट ल्याएको त्यो मिल्दैन मेरो, बुझ्नुभयो नि।
अँ अँ
जसले उयो गर्छन् जताबाट पनि ल्यायो पकाएर खान मिल्दैन।
त्यो मिल्दैन। अँ अनि बरु आफै बनाएपछि चाहिँ भोलि पर्सि सानीमा हुँदा पनि चलो यो चाहिँ।
यो चाहिँ चलो, यो चाहिँ काँचै छ होइन।
अँ
अब यहाँ आलुसँगको चाहिँ अब चल्दैन उहाँलाई।
आलु चाहिँ केमा मिसाउने?
आलु त मैले पकाइरहेको छु नि त।
अनि उ त्यो के कोरेको त्यो?
अब यो इस्कुस र यो आलु
ए त्यो उसलाई चाहिँ खेसारीलाई चाहिँ हो त्यसै गर्ने।
खाल्टी। यो चाहिँ सानीमालाई मिलो। खेसरी र यसलाई चाहिँ यत्तिकै यो प्लास्टिकमा भनेको।
म भन्दैछु अब आलु ल्याएर आलुको मात्रै बनाऊँ भन्दैछु म बाहिर।
आलु ल्याएर छु मैले नि, आलुको मात्रै। तर आलु त अस्ति त 5 केजी दिन्थेँ, अहिले त 3 केजी मात्रै दियो।
सेतो ल्याउनुपर्छ नि मस्यौरामा।
खोइ सेतो फेरि देखिनँ। अनि 3 केजी ल्याएँ, 3 केजीमा 1 केजी जति राखेँ।
जाँगर चलेपछि यस्तो
अब आफू खानु पऱ्यो। अरू ठाउँबाट ल्याउने हो भने त यसो एक दुई साग साथीभाइबाट ल्याउँदा नि हुने। अब यो चाहिँ नचलेपछि आफै बनाइ खानु पऱ्यो सबै कुरा। त्यही पनि माथि।
खेसारीको सागमा बनाएको।
सुपमा बनाउनु हुँदैछ अहिले त, सुपमा बनाउनु हुँदैछ अब खेसारीमा बनाउनु।
हजुर अङ्कल, हजुर यो चाहिँ सोपमा बनाएको अङ्कल, सोपमा।
यो यसो चौधरीहरूको छेउछाउ बसियो कि।
देब्रे हात चल्दो रहेछ।
हजुर, चौधरीहरूको छेउछाउ बसियो। म त देब्रे छु नि अङ्कल। अब यो चाहिँ के कस्तो हुन्छ थाहा छैन।
राम्रो लेख्ने मान्छेले चाहिँ अक्षर चाहिँ राम्रो लेख्छ
लेख्न चाहिँ फेरि दाइ नै नि अङ्कल।
हो र।
हजुर, लेख्न
सागरको बाबाले चाहिँ देब्रेले लेख्छ, एकै खालका अक्षर हुन्छ, लामा लामा परेका।
देब्रेको राम्रो हो।
हाम्रो एकजना दाजु हुनुहुन्थ्यो, अहिले त बित्नुभयो, वृद्धावस्था बुढा दाजु हुनुहुन्थ्यो, कस्तो राम्रो अक्षर लेख्नुहुन्थ्यो नि, छापा जस्तो।
हो, मजाले हाम्रो बहिनी नि देब्रे छ, मजाको छ।
मैले पूजाको भाँडा पनि साटै थिइनँ।
के यहाँ हेर्नु सम्झना
यो आज देख्नुभयो मामा?
म त आजै देख्दैछु।
ए यो चाहिँ अहिले यसो गरेको रहेछ। हामीलाई त्यो अस्ति पो त्यहाँ दुई तिनवटा सुकिरहेको छेउमा आइपुगेर मैले
कहाँ सुकिर त्यही पनि छ।
अझै छ दुईवटा,
ए टिपिसकेको मेरो लागि चाहिँ
होइन छ दुईवटा। अनि त्यो त बाँदरले पनि देखेन, त्यहाँ पनि कुद्नु त्यस्ता बाँदरले पछि कत्रो पड्काइन्छ भनेर
त्यो त बाँदरले दुःख दिएर पनि हो कि यसरी दाउ छोप्नु पर्ने नि।
बाँदरको माइतीतिर पनि। अब यो काम गरेपछि
अब बाँदरले गर्दाखेरि के गर्नु?
हो।
पकाएको आलुलाई कोरेसोमा खुर्किँदाखेरि पनि हुने रहेछ। मिच्दाखेरि चाहिँ अलिक टाइम लाग्ने, अलिक गाह्रो हुने हुन्छ, तर यसरी कोरेसोमा खुर्कियो भने चाहिँ सबै त्यो अर्को भुजेलीसँग मिक्स गर्न नि सजिलो हुने रहेछ। यसरी हातले मिच्नु चाहिँ एकदम ढिलो हुन्छ क्या, यो गाह्रो हुन्छ। त्यही भएर यो कोरेसोले लायो भने चाहिँ एकदम राम्रो है साथीहरू। अब चाहिँ यो मस्यौरा सुकिसक्यो अनि यसलाई स्टक राख्ने गर्दैछु।
मुलाहरू उठाउँदैछु, कस्तो भएछ हेर्नु होला है साथीहरू।
यसरी यति भइगयो, त्यत्रो बनाएको यति थोरै भइगयो, तर भिज्दाखेरि धेरै हुन्छ है साथीहरू। यो चाहिँ।
यो चाहिँ मुलाको सुकुटी यस्तो भयो है साथीहरू। अनि यसलाई भोलि पर्सि भिजाएर आलुसँग अनि कुखुराको मासुसँग मिसाएर खान मिल्छ। राखिन्छ साथीहरू। यो साग चाहिँ अब बर्खाको बेला निकालेर भिजाएर हैन, हल्का भिजाउँदा नि भयो, अनि नभए यतिकै तेलमा टालेर भरे ग्रेभी बनाएर खाँदा नि हुन्छ। यो माथिको चाहिँ साग हो, अनि तल पिँधमा चाहिँ यो अर्को मस्यौरा छ। यसरी साथीहरू स्टक राख्न सकिन्छ।